रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश विवादमा। वन र निकुञ्ज क्षेत्रमा भूमिहीनलाई राख्ने योजनाले मानव वन्यजन्तु द्वन्द्व बढ्ने जोखिम, वन अतिक्रमणको पनि चिन्ता। बलियो सूचना प्रणाली र प्रभावकारी निगरानी नहुँदा तेस्रो देशका नागरिकले नेपाललाई आपराधिक गतिविधिको थलो बनाउँदै 3 वर्षमा 537 विदेशी पक्राउ। पूर्वपश्चिम रेलमार्ग अन्तर्गत झापा, मोरङ र सुनसरीको 766 बिघा जग्गा 4.5 वर्षदेखि रोक्का। सरकारले मुआब्जा नदिएको र जग्गा फुकुवा पनि नगरेको स्थानीयको गुनासो। गाजामा इजरायल र हमासबीचको युद्धविराम र बन्धक रिहाई सम्झौता आज लागू हुँदै सम्झौता पालना नभए पुनः युद्ध सुरु गर्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको चेतावनी। र खोखो विश्वकपको उपाधि भिडन्त आज नेपालको महिला र पुरुष दुवै टिमले फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले संसद छलेर ल्याएका 5वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश विवादमा परेको छ। अध्यादेश मार्फत वन क्षेत्र, निकुञ्ज, मध्यावर्ती र संरक्षित क्षेत्रको जमिनलाई सरकारी स्वामित्वमा ल्याइने व्यवस्था गरिएको छ। ती क्षेत्रमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई राख्ने सरकारको योजना छ। तर यसले मानव वन्यजन्तुको द्वन्द्व झन बढ्ने र वन क्षेत्र अतिक्रमणलाई झन प्रश्रय दिने जोखिम बढाएको छ।
वन ऐन 2076 अनुसार सरकारको स्वीकृति बिना कुनै पनि अवस्थामा वन क्षेत्रको भूस्वामित्व परिवर्तन हुन सक्दैन। तर सरकारले हालै जारी गरेको अध्यादेशमा वन, वन क्षेत्र वा बुट्यान क्षेत्र भनिएको जग्गालाई पुनः नक्साङ्कन गरी सरकारको नाममा ल्याउन बाधा पर्ने छैन भन्ने वाक्यांश थपिएको छ। यसको अर्थ हो अब वनको जग्गा पनि सरकारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सहजै उपलब्ध गराउन सक्नेछ। राष्ट्रिय निकुञ्ज ऐन 2029 को दफा 3 क मा मध्यवर्ती क्षेत्र तोक्न सक्ने व्यवस्था उल्लेख छ। तर अध्यादेशमा यसरी व्यवस्थापन वा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भूस्वामित्वलाई कुनै असर नपर्ने गरी सरकारको नाममा कायम गर्न सकिने व्यवस्था थप गरिएको छ। यसरी वन क्षेत्रको भूमि सरकारको नाममा आएपछि सरकारले भोगाधिकार परिवर्तन गरिदिन बाटो खुल्छ। यस्तो अवस्थामा हाल राष्ट्रिय भूमि समस्या समाधान आयोगले लगत सङ्कलन गरेको करिब 11 लाख मानिसको हातमा वन क्षेत्रको जग्गाको धनी पूर्जा पुग्न सक्छ।
यसरी घुमाउन सकिने र गर्ने डर छ कि यो चिज जसले पनि जसरी पनि परिभाषित गरेर उपभोग गर्न सक्छ कि भन्ने ठुलो डर छ।
राष्ट्रिय भूमि समस्या समाधान आयोगले पनि अध्यादेश आएपछि अब वनको जग्गा उपयोग गर्न सहज हुने प्रतिक्रिया दिएको छ।
एउटा कुरा के सजिलो हुन्छ भने जहाँ अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू वन क्षेत्रै भए पनि वर्षौंदेखि बसिराखेका छन् नि, त्यसलाई चाहिँ खुकुलो बनाउँछ यो अध्यादेशले।
यही प्रावधान कायम रहे वन क्षेत्र वा संरक्षित क्षेत्रको जग्गा दुरुपयोग हुने आशंकाले राष्ट्रपति रामचन्द्र पौडेलले करिब एक साता अध्यादेश रोकिदिनु भएको थियो। पछि प्रतिस्थापन विधेयक ल्याउँदा एक पटकका लागि मात्रै भन्ने शब्द थप गर्ने प्रधानमन्त्रीको आश्वासनपछि राष्ट्रपति रामचन्द्र पौडेलले माघ 2 गते अध्यादेश प्रमाणीकरण गरिदिनुभयो।
पुनः नक्साङ्कन गर्दा एकदम विवेकपूर्ण निर्णय गर्नुपर्छ। त्यसमा चाहिँ नभएको वन क्षेत्रलाई पनि चाहिँ बसोबासमा हाल्ने गरी चाहिँ गर्नुहुन्न एउटा कुरो। र यो चाहिँ एकपल्ट चाहिँ समस्या समाधान गर्ने भन्ने उद्देश्यले ल्याएको भने प्रत्येक फेरि 5 वर्ष 10 वर्षमा चाहिँ पटक पटक गर्ने, अनि एकपल्ट अतिक्रमण गरेकालाई चाहिँ एकपल्ट पूर्जा बाँड्ने, फेरि चाहिँ 10 वर्ष पछाडि चाहिँ अर्को अद्यावधिक गर्ने भनेर त्यसरी चक्रिय हिसाबमा गयो भने चाहिँ यसले चाहिँ कालान्तरमा चाहिँ हाम्रो वन क्षेत्रलाई ठुलो क्षति गर्छ।
पछिल्लो अध्ययनले करिब 1,07,000 हेक्टर वन क्षेत्र अतिक्रमण भएको अनुमान गरिएको छ। यो अतिक्रमित जग्गा लाखौंले भोगचलन गरिरहेका छन्। अध्यादेशले सुरुवाती नापी हुनुअघि नै वन वा संरक्षित क्षेत्र मात्रै नभएर सार्वजनिक जग्गा, नदी खोला वा नहर किनारको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिरहेको जग्गा भूमिहीन दलित, सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउने बाटो खोलिदिएको छ। तर 2080 माघमा सर्वोच्चले वन क्षेत्रको अतिक्रमणलाई मान्यता नदिने र वन क्षेत्रको जग्गामा मानव बसोबास वा पुनर्वास गराउन नमिल्ने आदेश दिएको छ। आदेशको बेवास्ता गर्दै सरकारले ल्याएको अध्यादेशले मानव वन्यजन्तु द्वन्द्व बढ्ने मात्रै होइन कि वन क्षेत्र नै अतिक्रमण भई साँघुर्याउने मनसाय सरकारको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
असार 17 गते 7 बुँदे सहमतिको जगमा कंग्रेस एमालेको सरकार निर्माण भएको 6 महिना पुरा हुँदा 7 राजनैतिक दलहरू जो विपक्षमा रहेका छन् उनीहरूको एकै स्वरमा भनिरहेका छन् यो सरकारको औचित्य समाप्त भएको छ। र त्यो 7 बुँदा जसको जगमा सरकार बनेको थियो त्यसको कार्यान्वयनको लागि पनि विपक्षी दलहरूलाई सहमतिमा ल्याउनु पर्ने, विश्वासमा ल्याउनु पर्ने सत्तापक्षीय दलहरूको दायित्व पनि छ, जिम्मेवारी पनि छ। त्यसबिना त्यो 7 बुँदे सहमति कार्यान्वयन गर्नको लागि अप्ठ्यारो हुन सक्छ। तर सत्तापक्षीय दलहरू खास गरी कङ्ग्रेस र एमाले विपक्षी दलहरूलाई विश्वासमा लिन सकिरहेको छैन र प्रतिपक्ष र सत्तापक्ष बीचमा दूरी बढिरहेको छ। सरकार र विपक्षी दलहरू बीच दूरी बढेको छ। सरकार प्रमुख र सत्तारूढ दलका नेता एकातिर विपक्षी दल र तिनका नेतालाई आरोपित गरिरहेका छन् भने अर्कोतर्फ विपक्षी दल सरकारको प्रवृत्ति र नियतमाथि नै प्रश्न उठाइरहेका छन्। अब त विपक्षी दलहरू एउटै मञ्चमा उभिएर सरकारको विरोध गर्न थालेका छन्। मधेस केन्द्रित दलहरूको छुट्टै मोर्चाबन्दीको कसरत हुँदै गर्दा सरकारमा रहेका र बाहिर रहेका दलहरूबीच संवादहीनता छ। यसले तत्काल विवाद र आरोप प्रत्यारोप देखिए पनि कालान्तरमा सरकारकै कार्यसम्पादनमा दबाव पर्ने देखिएको छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको गठबन्धन भई गठन भएको सरकारले 6 महिना पुरा गर्दा 7वटा विपक्षी दल पहिलोपटक एउटै मञ्चमा उभिएर उनीहरूले एक स्वरमा भने सरकारको औचित्य समाप्त भयो।
सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ।
संसद अधिवेशन बोलाउन विपक्षले लगातार माग गरिरहे पनि सरकारले भने सदन धकेली नै रहेको छ।
अध्यादेशले शासन चलाउन खोजे भनेर 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ।
विपक्षमै रहेका कतिपय मधेस केन्द्रित दल मोर्चाबन्दीमा लागिसके। अनौठो त के भने सरकारमा रहेका र सरकारलाई समर्थन दिएकै दलहरू समेत यो मोर्चाबन्दीमा सामेल भएका छन्। सरकार गठनका लागि भएको सहमतिमा एमाले काङ्ग्रेसले राजनीतिक स्थिरताका लागि संविधान संशोधनलाई मूल लक्ष्य बनाएका थिए। त्यसका लागि राष्ट्रिय सहमति निर्माण गर्ने सम्मको सहमतिमा उल्लेख थियो। तर सरकार लगातार विपक्षीलाई पेलेरै अघि बढ्ने नियतमा देखिन्छ। संसद बोलाउन छोडेर धमाधम अध्यादेश ल्याउनु, आफैले अघि सारेको संविधान संशोधनका विषयमा कुनै छलफल नै नगर्नु, राष्ट्रिय मुद्दामा सबै दललाई साथमा राखेर साझा धारणा निर्माण गर्ने प्रयास नै नगर्नु जस्ता सरकारको शैलीकै कारण विपक्षीले सरकार निरङ्कुश र तानाशाहीको बाटोमा उद्धत भएको आरोप लगाएका हुन्।
देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ।
खासमा सरकारमा रहेका दल र अन्य बीचको संवाद ठप्प छ। सत्तारूढ दलहरूले आफ्ना कुरा नसुनेपछि विपक्षी दलहरू राष्ट्रपतिकै दैलोमा समेत पुगे। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले त प्रधानमन्त्रीसँग कुरा नभएको लामो समय भइसकेको मञ्चमै भन्न थालिसकेका छन्। निर्वाचन कानुनमा थ्रेसहोल्ड हेरफेर गर्ने कसरतका कारण झस्किएका मधेस केन्द्रित दलहरू बीचको मोर्चाबन्दीले सरकार र सरकार बाहिर रहेका दलहरू बीचको दूरी थप बढ्ने सङ्केत देखिन्छ। उता सत्तारूढ एमाले र काङ्ग्रेस भने दुई दलका बीचमा मात्रै सहमति कायम राख्दा पुग्छ भन्ने निष्कर्षतर्फ उन्मुख छन्। आफूलाई बलियो मान्ने सरकारले सबै दललाई विश्वासमा लिएर लोकतान्त्रिक विधिबाट अघि बढ्नुपर्ने हो। तर ओठे जवाफदेहिता बाहेक सरकार र सत्तारूढ दलले यसमा गम्भीरता देखाएका छैनन्।
सरकारले चाहिँ संसदमा गएपछि प्रतिपक्षले प्रश्न उठाइरहन्छ, के जवाफ दिने लेठो गर्नु भनेर संसदलाई अलि पर धकेले जस्तो देखिन्छ। त्यसको कारणले चाहिँ प्रतिपक्षले संसदमा उठाउने कुराहरू सडकबाट अथवा प्रेस सम्मेलन, वक्तव्य, भाषणबाट उठाइरहेछ। त्यसो भएर दूरी बढे जस्तो देखिया हो। आफ्ना आफ्ना एजेन्डामा ठिकै क्लियर छन् जस्तो लाग्छ।
कर्मचारीलाई काम लगाउन नसकेको, अर्थतन्त्रलाई गति दिन नसकेको, सुशासन र सेवा प्रवाहमा सुधार गर्न नसकेको स्वीकार गर्ने सरकारले सेवा प्रवाह सहज बनाउनेदेखि सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्मका विषयलाई अध्यादेश मार्फत नै कानुन संशोधन गर्दा यसबारे अन्य पक्षसँग छलफल गर्न आवश्यक ठानेन। सङ्क्रमणकालीन न्यायको काम प्रभावित भइरहेकै छ, जसमा बृहत्तर सहमतिको आवश्यकता पर्छ। तर प्रधानमन्त्रीको प्रत्येक सार्वजनिक अभिव्यक्तिमा सरकार कसैले ढाल्न नसक्ने भन्दै प्रतिपक्षप्रति नै खनिएको मात्रै देखिन्छ। संवादको जिम्मेवारी लिँदै अगाडि बढ्नुपर्नेमा सत्तापक्ष यो विषयमा चिन्तित देखिँदैन।
विपक्षी राजनीतिक दल सत्तासँग सत्तालाई सकारात्मक र रचनात्मक सुझाव दिएर भएका कमजोरीहरू औँल्याउनेमा छैन। उसको ध्यान के देखियो भन्दाखेरि सरकारलाई कुनै विस्थापित गर्ने या गाली गलोच या विस्थापित गर्ने कुनै एजेन्डा चाहिँ कि भेटिन्छ कि भन्ने तहबाट अगाडि बढेको देखिन्छ उसको दैनिकीलाई हेर्दा।
सत्ता र विपक्षीहरूका बीचमा दूरी बढ्दै जाँदा त्यसको असर सदनमा देखिने निश्चित छ। सदन ढिलो बोलाउँदा विपक्षी थप आक्रामक हुनेछ, जसले सरकार र सदन दुवैलाई सुस्त बनाउने पक्का छ। यसलाई समाधानका लागि सरकार र त्यसको नेतृत्वले जुन तहमा गम्भीरता देखाउनु पर्ने थियो त्यसमा समस्या देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
पटक पटक बहसमा आउने प्रश्न हो, दोष प्रणालीमा हो कि प्रयोगमा? निर्वाचन प्रणाली त्यस्तै एक प्रश्न हो। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचन प्रणालीकै कारण राजनीतिक स्थिरता कायम हुन नसकेको भन्दै अब परिवर्तन गर्नुपर्ने बताइरहेका छन्। अरू दल अलमलमै छन्। कुनै पनि दलले कस्तो निर्वाचन प्रणाली अवलम्बन गर्ने भन्ने ठोस धारणा सार्वजनिक गर्न सकेका छैनन्। निर्वाचन प्रणालीका कारण कहाँ कस्तो अप्ठ्यारो परेको हो भन्ने बारे पनि कसैले अध्ययन गरेका छैनन्। आखिर किन उठिरहेको छ त निर्वाचन प्रणाली परिवर्तनको बहस?
राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने सहमति गरेका कंग्रेस र एमाले संविधानका कुन प्रावधान संशोधन गर्ने भनेर स्पष्ट पारेका छैनन्। बरु नेताहरू भने आफू खुसी निर्वाचन प्रणालीलाई नै दोष देखाएर संशोधन गर्नुपर्ने भनिरहेका छन्। प्रमुख निर्वाचन आयुक्तले शनिबार उठाएको प्रश्न नै यही हो, निर्वाचन प्रणालीमा कमजोरी छ भनेर कसले अध्ययन गरेको छ?
अहिलेको प्रणाली फेर्नुपर्छ भनेर कहाँ कसले कुन अध्ययन गरेर यसका के के कमजोरी रहे, अब अर्को प्रणाली आयो भने के के सुधार गर्छ भन्ने लिखित दस्तावेज कहाँ छ? म दुखीले पढ्न पाएको छैन। थोरै हामीले चाहिँ अध्ययन गरेका छौँ, त्यो मैसित छ। त्यो लगेर मैले राज्य व्यवस्था समितिमा पनि थोरै प्रस्तुतिकरण गरेँ पहिले।
दलका नेताहरू पनि आफू खुसी प्रणालीमाथि प्रश्न उठाइरहेका छन्। कतिसम्म भने एमालेका महासचिव शङ्कर पोखरेलले त अब दुई दलीय व्यवस्थामा जानुपर्ने सम्मका अभिव्यक्ति दिनुभएको छ। निर्वाचन प्रणाली कस्तो बनाउने भनेर एमाले न औपचारिक निर्णय गरेको छ न त छलफल नै चलाएको छ।
हाम्रा निर्वाचन प्रणालीका के के कुरा करेक्सन गर्दाखेरि आउने 84 पछिको 5 वर्ष चाहिँ एउटै सरकारले 89सम्म मतलब चाहिँ स्थायित्व दिन सक्ने हुन्छ, त्यसमा ओपन छलफल गरौँ, खुला हृदयका साथ छलफल गरौँ। एमाले त्यसका लागि तयार छ।
निर्वाचन प्रणालीकै कारण राजनीतिक अस्थिरता कसरी सिर्जना भयो भन्नेमा दलहरूले अध्ययन गरेका छैनन्। नेताहरूले भने आफ्नो स्वार्थ अनुसार नै सार्वजनिक मञ्चमा आफ्ना तर्क राखिरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि सार्वजनिक रूपमै राजनीतिक स्थिरताका लागि अब लोकप्रिय मत जसले बढी ल्याउँछ उसैलाई 5 वर्षसम्म सरकार सञ्चालन गर्न दिनुपर्ने तर्क गर्नुभएको छ। तर उहाँले पनि निर्वाचन प्रणाली कस्तो बनाउने भन्ने स्पष्ट पार्नु भएको छैन।
जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन।
कतै महामन्त्री थापाले प्रत्यक्ष निर्वाचित कार्यकारीको त कुरा गर्नुभएको होइन भन्ने प्रश्न पनि उठिरहेको छ। तर कंग्रेसका औपचारिक फोरमहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठेको छैन। निर्वाचन प्रणाली परिवर्तनका बारेमा कंग्रेसले पनि कुनै अध्ययन गरेको छैन, न त आधिकारिक धारणा नै सार्वजनिक गरेको छ। बरु नेताहरू निर्वाचन प्रणालीलाई नै दोष देखाउन छाडेका छैनन्।
कङ्ग्रेसको आधिकारिक धारणाहरू बनिसकेको छैन र जति हाम्रो पार्टीभित्र छलफल हुनपर्ने त्यति छलफल पनि भएको म देख्दिनँ। त्यसमा गहन छलफल गर्नुपर्ने जरुरी देख्छु।
कंग्रेस यसमा स्पष्ट छैन भन्ने त उपसभापति पूर्णबहादुर खड्काको पछिल्लो भनाइले पनि देखाउँछ।
प्रत्यक्ष प्रणालीका बहुमतका सरकार पनि हामीले नटिकाएको, हामीले आफ्नै कारणले पटक पटक त्यसलाई दुर्घटना पारेको पनि हामीसँग इतिहास। त्यसैले यी सबै कुराहरूलाई ध्यानमा दिएर हामीले निर्वाचन प्रणालीमा हात हाल्दा समानुपातिक प्रतिनिधित्वको वर्तमान संविधानको जुन प्रतिशतको ग्यारेन्टी छ त्योबाट एक इन्च पछाडि हट्न सक्दैन।
कंग्रेस र एमालेका नेताहरूले निर्वाचन प्रणाली परिवर्तनको कुरा उठाइरहेपछि नेकपा माओवादी केन्द्रका नेताहरू पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा खुलेर वकालत गर्न थालेका छन्। कंग्रेस र एमाले समानुपातिक प्रणाली परिवर्तन गर्न चाहेकाले आफूहरूले प्रत्यक्ष कार्यकारीको कुरा निकालेको उनीहरूको तर्क छ।
कार्यकारी एउटा निर्वाचन प्रक्रियामा जाने भए हामी ओके, हामी यी एजेन्डाहरूमा त हामी तयारै छौँ, तर भएका अधिकार कटौती गर्ने गरी दललाई मतलब दलहरूको अहिलेको थ्रेसहोल्डलाई खुम्च्याउने गरी समानुपातिक हटाउने गरी उहाँहरूले चाहनुभएको भने त्यो हुँदैन, त्यो सम्भव छैन, हुन दिन्नौँ हामीले भनेकै त छौँ।
निर्वाचन प्रणाली परिवर्तन गर्ने बहस चलिरहँदा यो प्रणालीका सबल र दुर्लभ पक्षको अध्ययन भएको छैन। निकै लामो छलफल र बहसपछि संविधानमा राखिएको यो व्यवस्थामा अहिले ठूला दलहरू फेरि परिवर्तनको बहसमा उत्रिरहेका बेला अरू दल पनि अलमलमा छन्। जानकारहरूले भने अध्ययन बिनै अहिले भइरहेको निर्वाचन प्रणाली परिवर्तनको बहसलाई नै अनावश्यक ठानेका छन्। देश विकासका लागि धेरै विषय ठिकठाक चल्नुपर्छ, त्यसमध्येको प्रमुख राजनीति नै हो। राजनीति ठिक चल्न नीति, नैतिकता र नेतृत्व सबल चाहिन्छ। नेतृत्वले आफूलाई सुधार गर्नुको साटो प्रणालीलाई दोष देखाएर पन्छिने प्रवृत्ति नै सबैभन्दा घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
कतिपय नेताले भने जस्तो के निर्वाचन प्रणालीमा नै दोष हो त? हाम्रो निर्वाचन प्रणाली कस्तो? यो रिपोर्ट हेरौँ।
अहिले नेपालमा मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। अर्थात् देशभर कायम 165 निर्वाचन क्षेत्रमा जो पहिलो हुन्छ उही निर्वाचित हुन्छ। त्यसैगरी 110 जना समानुपातिक प्रणालीबाट चयन हुन्छन्। सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्यीय प्रतिनिधि सभामा पुग्छन्। खास समस्या यही 110 जना निर्वाचित हुने व्यवस्थामा काङ्ग्रेस र एमाले देखेका छन्। तर यो समस्या कसरी सिर्जना भइरहेको छ भन्नेमा उनीहरूको चासो छैन। विकृति दलका शीर्ष नेताहरूले नै निम्ताएको देखिन्छ। एउटै व्यक्तिलाई बारम्बार समानुपातिकमा चयन गर्ने, पार्टीलाई आर्थिक सहयोग गर्नेहरूलाई स्थान दिने, दुई चार जना नेताको गोजीबाट छानिएका व्यक्ति संसद छिराउने प्रवृत्ति नेतृत्वले नै भित्राएको हो। समानुपातिक व्यवस्थामा आधार समस्याको हल संविधान नै संशोधन गर्नुपर्ने बाध्यात्मक अवस्था छैन। सङ्घीय कानुनबाट यो सम्भव छ। यसले पनि यो निर्वाचन प्रणालीमा बढेको विकृतिको दोष नेतृत्वले नै लिनुपर्छ।
अब जनमतमा आजको प्रश्न,
जनमत।
निर्वाचन प्रणालीका विषयमा नेताहरूले आफू खुसी व्याख्या गर्नुलाई के भन्ने? ए दलहरूको एजेन्डामा अस्पष्टता, बी अध्ययन नगर्दाको परिणाम, सी बरालिएको बहस। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
समाचारमा पुनः स्वागत छ। नेपाल आउने हरेक विदेशीलाई पर्यटकका रूपमा मात्रै तथ्याङ्क राखिएको छ। पर्यटकका रूपमा आएका कतिपयले चलाइरहेको अपराधका बारेमा भने सरकारले खासै निगरानी गरेको छैन। त्यसैको परिणाम हो मंगलबार भारतीय नागरिकले चिनियालाई काठमाडौँबाट अपहरण गरेको भनिएको घटना। भारतीय र चिनिया दुवै समूहले नेपाललाई सुरक्षित स्थान मानेर संयुक्त रूपमा साइबर अपराधको धन्दा चलाइरहेको प्रहरी अनुसन्धानले देखाएको छ। तेस्रो देशका नागरिकले पनि नेपाललाई नै सामूहिक अपराधको योजना बनाउने स्थल र ट्रान्जिट बनाइरहेको देखिएको छ।
काठमाडौँको ठमेलबाट गत सोमबार भारतीय नागरिकले चिनिया नागरिक अपहरण गरेको भन्दै आएको सूचनापछि सबै नाकामा प्रहरी परिचालन भयो। सुरक्षा जाँचकै क्रममा 4 भारतीय नागरिक पक्राउ परे।
तर भारतीय नागरिकले कुनै निर्दोष चिनियालाई लगेका थिएनन्। दुवै समूह मिलेर नेपालबाट साइबर अपराधको धन्दा चलाइरहेको तथ्य फेला पर्यो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार नेपालबाट साइबर ठगी गर्ने चिनियाहरूले भारतीयको बैंक खाता प्रयोग गरेका थिए। आफ्नो बैंक खाता प्रयोग गरे बापत पाउनुपर्ने 3.5 करोड भारतीय रुपियाँको कमिसन नपाएपछि उनीहरूले चिनियालाई उठाएर लगेका हुन्। यो तथ्यले तेस्रो देशका नागरिकले नेपाललाई अपराधका लागि सुरक्षित स्थल मानेको पुष्टि गर्छ। यसअघि 6 बङ्गलादेशीलाई युरोप पठाउने भन्दै तेस्रो देशका नागरिकले नेपालमै बन्धक बनाएका थिए। यति मात्र होइन, अन्तर्देशीय साइबर अपराध गर्नेदेखि लागुऔषध कारोबार गर्ने र सुन तस्करी गर्ने चिनियाहरूले पनि नेपालकै रुट प्रयोग गरिरहेका छन्। पछिल्लो 3 वर्षमा विभिन्न अपराधको आरोपमा 537 जना विदेशी पक्राउ परेका छन्।
धेरै विषयमा सोच्न बाध्य बनाएको छ, चिन्तित पनि बनाएको छ। पहिलो कुरा त विदेशी नागरिकहरू नेपालमा आएको एउटा अभिलेख दुरुस्त राख्नुपर्ने, ती नागरिकहरू नेपालमा बसेर के के काम व्यापार व्यवसाय गरिरहेका छन्, यिनीहरू कहाँ बस्छन्, कहाँ व्यापार गर्छन् भन्ने कुराको डिटेल विवरण पनि एउटा राख्नुपर्ने जरुरी देखिन्छ। यिनीहरूप्रति निगरानी बढाउनु पर्ने एउटा चुनौती देखियो। अब पहिला पनि केही बङ्गलादेशी नागरिकहरू विदेश जाने सिलसिलामा ट्रान्जिटको रूपमा नेपालमा भएको हुँदाखेरि नेपालमा भएकै बेलामा एउटा यस्तै प्रकृतिको एउटा अपहरणको एउटा घटना पनि घटेको थियो। हामीले नै अनुसन्धान गरेका थियौँ। अहिले पनि ठमेल एरियामा, यो सोह्रखुटी एरियामा थुप्रै बङ्गलादेशी नागरिकहरू बसिरहेको हामीलाई जानकारी छ। हामीले निगरानी पनि गरिरहेका छौँ। त्यसले गर्दा यो यसरी गैर कानुनी रूपमा बस्ने अथवा कानुनी रूपमा बसेका पनि कसरी बसेका छन्, के प्रयोजनलाई बसेका छन्, यिनको भिसा के छ, कसो छ भनेर यो विषयमा चाहिँ अलिक कडाइका साथ जानुपर्ने देखिन्छ।
त्यसो त नेपालमा आएर अपराधमा संलग्न हुने विदेशीको सूची हरेक वर्ष बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79मा 16 जना चिनियासहित 18 देशका 77 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा बङ्गलादेश, फ्रान्स, थाइल्यान्ड, क्यानाडा, रुस, अफगानिस्तान, अमेरिका र दक्षिण कोरिया लगायतका देशका नागरिक हुन्। गत एक वर्षमा नेपाल आएर अपराधमा संलग्न हुनेको संख्या झन्डै दोब्बरले बढेर 132 पुग्यो, जसमा सबैभन्दा धेरै 42 जना चिनिया छन्। सुनदेखि मानव तस्करीसम्मका अपराधमा चीन, किर्गिस्तान, मौरिसियस, सुडान र माल्डोभासम्मका नागरिक संलग्न भएको देखिएको छ। यस वर्ष साउन यता 91 जना विदेशी पक्राउ परेका छन्। विदेशी मुद्राको अवैध कारोबार, लागु औषध कारोबार, मानव बेचबिखन, भिजाको म्याद सकिएको र जबरजस्ती करणी जस्ता जघन्य अपराधमा तेस्रो देशका नागरिक पक्राउ परेका छन्। नेपालका कारागारमा अहिले 1000 भन्दा बढी विदेशीले सजाय भोगिरहेका छन्। अपराधमा संलग्न रहेको कसुरमा 10 महिनामा 274 जना विदेशीलाई त नेपालबाटै डिपोर्ट नै गरिएको छ। गलत मनसायका साथ नेपाल आउनेहरूमाथि निगरानी बढाउनु पर्ने अवस्था रहेको अध्यागमन विभागको बुझाइ छ।
अध्यागमनबाट आउने जाने व्यक्तिहरू यदि कोही गलत व्यक्ति आएछ अथवा गएछ भने पनि त्यसले राष्ट्रिय सुरक्षाका कुराहरूमा चाहिँ असर पुर्याउँछ। मैले भने अब कतिपय सन्दर्भमा त भिसाको म्याद छँदै यहाँ बसेर अवाञ्छित गतिविधिहरूमा संलग्न हुने अथवा भिसाको अवधिहरू समाप्त भएका अथवा हाम्रा सिमानाकाहरू छलेर आएको कोही व्यक्तिहरू हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले निष्कासन गर्ने काम गर्छौँ। मैले यो वर्षको 10 महिनाको तथ्याङ्क पनि दिएँ, झन्डै 274 जनालाई त्यस्तो कारबाही गरिएको छ।
3 वर्षमा 237 जना भारतीय विभिन्न अपराधको अभियोगमा पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। बलियो सूचना प्रणालीको अभाव तथा प्रभावकारी निगरानी नगरिँदा पनि तेस्रो देशका नागरिकले नेपाललाई अपराध गर्ने थलोका रूपमा प्रयोग गर्दै आएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पर्यटक बनेर नेपाल आउने तर आपराधिक क्रियाकलापमा संलग्न हुने गतिविधिलाई कसरी रोक्नु पर्ला?
जोखिमपूर्ण देशहरूबाट आउने पर्यटकहरूको हकमा थप कागजात तथा प्रमाणपत्र माग गर्नुपर्छ।
बाहिरबाट कति आए, कसरी आए, कुन उद्देश्यले आए, त्यो चाहिँ सरकारको काम हो। सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ यसमा।
के प्रयोजनमा ऊ नेपाल बस्न खोजिरहेको छ, त्यो सबै कुराको राम्रोसँग निगरानी गर्ने र राम्रोसँग नियमन गर्ने कुराहरू सरकारका सम्पूर्ण संरचनाहरूले, सम्पूर्ण निकायहरूले, सम्बन्धित निकायहरूले खास गरेर हेर्न सक्यो भने त्यो चाहिँ कम गर्न सकिन्छ।
सरकारले कडा अनुगमन गर्नु पर्यो।
कडा कानुन बनाउनु पर्ने हुन्छ।
पर्यटकहरूको पनि केही आइडी कार्ड, तिनीहरूको केही नेपालमा आउनलाई, पर्यटक गर्न आउनलाई केही इन्ट्री गर्ने कार्ड सार्ड ल्याएर आउनुपर्छ।
इन्टरपोल र अन्य देशहरूको सुरक्षा निकायसँग सूचना आदान प्रदानलाई तीव्र बनाउनुपर्छ।
पर्यटक जब
एयरपोर्टमा ओर्लिन्छ, त्यसपछि त्यो कहाँ कहाँ जान्छ भन्ने एउटा बाउन्ड्री मात्रै अथवा एउटा चाहिँ नि एप मात्रै बनाइदियो भने पनि त्यसबाट पनि देखिन्छ त्यसले गर्ने क्रियाकलापहरू।
आर्मी पुलिसहरू भए उहाँहरूले पनि नाका नाकामा एकदम कडाइका साथ निगरानी राख्नु पर्यो।
पर्यटन व्यवसायहरू सञ्चालन गर्ने व्यक्तिहरू हुन्छन् जुन व्यवसायहरू, उहाँहरूलाई पनि सजग गराउनु पर्यो।
जो पाए त्यही पर्यटक जसरी पाए त्यसरी नेपालमा छिर्न दिनै चाहिँ रोक लगाउनु पर्ने हुन्छ।
अध्यागमन क्षेत्रमा सुधारका लागि चाहिँ सरकारले नयाँ कानुन ल्याउनुपर्छ।
उनीहरूका हरेक गतिविधिहरूलाई चाहिँ अलिकति निगरानी बढाउनु पर्छ।
एयरपोर्ट र सीमा नाकामा सुरक्षा व्यवस्था कडा बनाउनु पर्छ।
सरकारले कडा निगरानी राख्नु पर्यो अनि नाका नाकामा चेक गर्नु पर्यो।
पूर्वपश्चिम रेलमार्गमा पर्ने झापा, मोरङ र सुनसरीको ७६६ बिघा जग्गा 4.5 वर्षदेखि रोक्का छ। रोका जग्गाको मुआब्जा वितरण नगर्ने र जग्गा फुकुवा पनि नहुँदा सर्वसाधारणको दैनिकी प्रभावित भएको छ।
मोरङको बेलबारी नगरपालिका वडा नम्बर 9 नलबारीका चक्र भण्डारीले खर्च जुटाउन नसक्दा राम्रो अस्पतालमा आफ्ना 79 वर्षीय पिताको उपचार गर्न पाउनु भएको छैन। रेल विभागले जग्गा रोक्का गरेका कारण जमिन धितो बन्धक राखेर वा बेचबिखन गरेर रकम जोहो गर्न नसक्दा चक्रले पिताको उपचार सुविधा सम्पन्न अस्पतालमा गराउन नसक्नु भएको हो। बेलबारी नगरपालिका वडा नम्बर 8 राधानगरका भूपाल थापाले पिताको मृत्यु भएपछि पिताको नाममा भएको जमिन आफ्नो नाममा ल्याउन सक्नु भएको छैन। यसैगरी बेलबारी नगरपालिका वडा नम्बर 3 की 95 वर्षीय वृद्धा 35 वर्षदेखि छोरीको आश्रयमा हुनुहुन्छ। आफ्नो नामको 7 कट्ठा 13 धुर जग्गा आफू जीवित हुँदै छोरीको नाममा नामसारी गर्न चाहनुहुन्छ, तर रेल विभागले जग्गा रोक्का गरेका कारण उहाँको इच्छा पूरा हुन सकेको छैन। यी त केही उदाहरण मात्र हुन्। झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्मको 106 किलोमिटर रेलमार्गमा पर्ने 766 बिघा जग्गा अन्तर्गत 4000 कित्ताभन्दा बढी जमिन रोक्का छन्। सरकारले 2077 साल जेठ 24 गते सुनसरी र मोरङ तथा जेठ 27 गते झापाको जग्गा रोक्का गरेको थियो।
मेरो यो घर जति पनि मेरो सम्पत्ति भने पनि जे भने पनि यो एउटा हो। अहिले मेरो बुवा तपाईँको के अरे बिरामी भएर बसिरहनु भएको छ। मैले काहीँ लगेर दुई पैसा राखौँ भन्ने कुरो यो न ब्याङ्कले लिँदो रहेछ, न तपाईँको कसैले यसलाई धितो राखेर 2 रुपियाँ लिउँ भन्न पनि पाइँदो रहेछ। पूर्ण रूपमा रोक्का रहेछ।
मेरो जम्मा जम्मी 4 कट्ठा 10 धुर चाहिँ क्षेत्रफल रेलमार्गले लिएको छ। मेरो सेरेस्ता भनेको 1 बिघा 10 कट्ठा 10 धुरमा। अब अहिले त्यो जग्गा चाहिँ त्यो जग्गाले गर्दाखेरि त्यो अरू जग्गा पनि त्यहाँ बेच्नु पनि पाइएन, अंश पनि दिनु पाइएन।
जग्गा रोका भएपछि अब बुवाको नाममा रहेको जग्गा नामसारी भएर नाम यता आएको छैन। अनि अब ब्याङ्किङ कारोबारहरू गर्न पाइएको छैन। त्यस पछाडि अहिले मेरो घरमा हजुरबुवा ओछ्यानमा हुनुहुन्छ। हजुरबुवाको उपचारका लागि रकम जुटाउन पाइएको छैन।
2077 जेठमा रेलमार्गमा पर्ने झापा, मोरङ र सुनसरीको जग्गा रोक्का भयो भने सोही सालको भदौमा सुनसरीको इटहरीमा सम्पर्क कार्यालय र माघमा झापाको दमकमा आयोजना कार्यालय खुले। झापा र सुनसरीमा रेलमार्गको रेखाङ्कन भए पनि मोरङमा भएको छैन। मुआब्जा वितरणका लागि जिल्ला प्रशासन कार्यालय मोरङ र झापाको खातामा 5 वर्ष अघि जम्मा भएको करिब 2 अर्ब रुपैयाँ अलपत्र परेको छ। रेलमार्गका लागि छुट्याएको बजेट प्रत्येक वर्ष रकमान्तर गर्दै सरकारले अन्यत्र खर्च गर्दै आएको छ।
देशको इन्ट्रेस्टमा चल्नुपर्ने हो नि त। मान्छेले त पर्सनल इन्ट्रेस्टमा अथवा विभिन्न कुराहरूमा जिम्मा लिएर यो प्रोग्रेसको लागि चाहिँ हामी गर्दछौँ, देशको डेभलपमेन्टको लागि गर्दछौँ भनेर गर्ने मान्छेको खाँचो भएको हो।
पूर्व पश्चिम रेलमार्ग मात्र होइन, रक्सोल काठमाडौँ रेलमार्ग, जनकपुर बर्दिवास रेलमार्ग, बथना कटहरी रेलमार्गको काम पनि अघि बढेको छैन। बथना कटहरी रेलमार्ग अन्तर्गत विराटनगरको बुद्धनगरसम्म रेलमार्ग निर्माण भइसकेको छ। मुआब्जा कम भएको भन्दै 22 जना जग्गाधनी अदालत गएका कारण बुद्धनगरदेखि कटहरीसम्म निर्माण रोकिएको थियो। अहिले सर्वोच्च अदालतले मुद्दा खारेज गरिसकेको छ।
नेपाल सरकारको सङ्घीय कर्मचारीहरूको लापरवाही अहिले मैले बुझ्दाखेरि त्यो देखियो। अब उहाँहरूले एउटा चिठी मात्रै दिँदा पनि
त्यो के अरे इन्डियन कम्पनीले चाहिँ काम सुरु गर्ने हो।
रेलमार्ग नबनाउने भए तत्काल जग्गा फुकुवा गर्न या बनाउने हो भने तत्काल काम सुरु गरी रेलमार्गमा पर्ने जग्गाको मुआब्जा दिन पीडितले सरकारसँग माग गरेका छन्।
यो बन्नु भनेको देश बन्नु हो होइन, तर त्यसको लागि विरोध होइन, तर हामीलाई चाँडोभन्दा चाँडो चाहिँ सरकारले यसको निकास निकाल्ने चाहिँ उपयुक्त हुन्छ।
रेलमार्गमा परेको जग्गा कित्ताकाट गरी नपरेको जग्गा आंशिक फुकुवा गर्ने निर्णय 2080 साल वैशाख 14 गते भयो। सीमाङ्कन र रेखाङ्कन भएको झापा र सुनसरीका जग्गावालले यो सुविधा पाए पनि जग्गाको सीमाङ्कन र रेखाङ्कन नभएका कारण मोरङका जग्गाधनीले यो सुविधा पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले हालै जारी गरेको अध्यादेशप्रति वीरगञ्ज र विराटनगरका उद्योगी व्यवसायीले सकारात्मक प्रतिक्रिया जनाएका छन्। जारी अध्यादेशले उद्योगी व्यवसायीलाई लगानी गर्ने सहज वातावरणको निर्माण गरेकोले अर्थतन्त्रमा सुधार आउने उनीहरूको भनाइ छ।
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 11वटा र सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत 13वटा गरी सरकारले जम्मा 24वटा कानुनमा संशोधन गरेको हो। सरकारले जारी गरेको अध्यादेशले विदेशमा लगानी गर्ने प्रतिबन्ध हटाएको, कम्पनी खोल्दा र बन्द गर्दा भोग्नुपर्ने समस्याहरूलाई समाधान गरेको, विदेशी वित्तीय संस्थाबाट ऋण लिन पाउने प्रावधान ल्याएको, औद्योगिक व्यवसाय ऐनलाई संशोधन गरेर लगानीलाई सहज बनाएको, राजस्व चुहावटमा राजस्व न्यायाधिकरणमा मुद्दा खेप्दा धरौटी राख्ने व्यवस्था गरेको जस्ता मूलभूत कुराहरूलाई अध्यादेशले समेटेकोले समग्रमा लगानी मैत्री भएको उद्योगीहरूको टिप्पणी छ।
समग्र रूपबाट हेर्दाखेरि यो औद्योगिक ऐनले चाहिँ हाम्रो अर्थतन्त्रलाई आउने दिनको लागि सकारात्मक एउटा सन्देश दिएको छ। त्यसमा विभिन्न ऐनहरू चाहिँ यसमा परिमार्जित भएका छन्। विदेशमा लगानी गर्नलाई प्रतिबन्ध जुन थियो त्यो चाहिँ खोलिएको अवस्था छ।
अध्यादेशले 50 वर्ष पुरानो कालोबजारी ऐनलाई समेत संशोधन गरेको, बजारको आवश्यकतालाई मध्यनजर गरी 5 करोडभन्दा बढीको सफ्टवेयर कम्पनीको डेटा प्रोसेसिङका लागि राम्रो व्यवस्था गरेको प्रति निजी क्षेत्र उत्साहित भएका हुन्। हदबन्दीभन्दा बढी जग्गा राखेको उद्योगीले क्षमता अभिवृद्धि गर्दा सो जग्गामा पनि ऋण लिन पाउने जस्ता व्यवस्थालाई उद्योगीहरूले खुलेर सराहना गरेका छन्।
ऐन कानुन नभएको कारणले गर्दा धेरै लगानीहरू आइरहेको अवस्था थिएन। यसले गर्दा चाहिँ यो चाहिँ राम्रो भएको छ। र साथसाथै यो तपाईँको एनआरएनहरूलाई जुन हिसाबको कम्पनी दर्ता गर्न पाउने, आइटीको लागि विदेशमा शाखा खोल्न पाउने, आज भूमिको अध्यादेश पनि ल्याएको छ, जुन चाहिँ हदबन्दभन्दा माथिका जग्गाहरूलाई चाहिँ उद्योगहरूमा समस्याग्रस्त थियो, त्यस्तालाई पनि बाटो खुलेको छ। आज तपाईँको रियल इस्टेटहरूलाई पनि आज जति रियल इस्टेट कम्पनीहरूमा जग्गा दर्ता भएर बसेका जग्गाहरू थिए, ती जग्गाहरू बिक्री वितरण गर्न पाइरहेको अवस्था थिएन, त्यो पनि एउटा समयभित्रमा गर्न पर्ने भन्ने कुराहरू ऐन आएको छ।
राजस्व र खर्च बीचको तालमेल नमिल्दा बजार गतिशील हुन नसकेको र सुशासनमा देखिएको कमीका कारण आर्थिक क्षेत्र प्रभावित हुँदै गएको अवस्थामा सरकारले अध्यादेश मार्फत 24वटा कानुनमा गरेको संशोधनले आर्थिक क्षेत्र चलायमान गराउने उद्योगी व्यवसायीको दावी छ।
अध्यादेश ल्याएर भए पनि काम गरेको छ, चाँडै गरेको छ, किन ढिलोसम्म मुलुकले थाम्न सक्ने अवस्था थिएन र यो असाध्यै स्वागतयोग्य छ। तर यो पुरा छैन, यतिले मात्रै पुग्दैन, हाम्रा इस्युहरू धेरै छन्।
अध्यादेशले समेटेका सबै कुराहरू सकारात्मक भए पनि आर्थिक क्षेत्रलाई चलायमान बनाउन अनौपचारिक व्यापार अर्थात् तस्करीलाई निरुत्साहित गरी उनीहरूलाई औपचारिक व्यापारमा आबद्ध गराउन जीएसटीसँग मिल्दो भन्सार महसुल लागू गर्न र उधारो कानुन ल्याउनमा सरकार चुकेको उद्योगी व्यवसायीको तर्क छ।
उधारो कानुनको विषयमा त हामी बडा जोरदार ढङ्गले भनेका थियौँ नि, त्यो कुरो अहिलेसम्म एड्रेस भएको छैन। त्यो अलि जरुरी नै थियो, कसरी छुट्यो सरकारको दृष्टिबाट। त्यस्तै ग्रे इकोनोमीको पैसालाई हामी कसरी च्यानलमा लिएर आउने, फर्मल च्यानलमा, त्यस विषयमा सरकारले अहिलेसम्म कुनै प्याकेज जस्तो लिएर आएको छैन। र धेरै यस्ता मुद्दाहरू छन् फर्च्युट नहुन सकेका सरकारसँग, त्यसलाई हिसाब जोड्ने हो भने अर्बौँमा पुग्छ। आखिर त्यो पनि त सरकारको पनि पैसा अड्किया छ, सम्बन्धित मान्छे पनि त्यसमा अड्किया छ, कुद्या कुदै छ। त्यो फर्च्युट गरिदिने हिसाबले पनि सरकारले खासै अहिलेसम्म त्यस्तो कुनै दूरगामी सोचका साथमा केही एक्सनमा आएको छैन।
समग्र रूपमा सरकारले ल्याएको अध्यादेश सकारात्मक भएको र यसले शिथिल बनेको मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनेमा उद्योगी व्यवसायीहरू ढुक्क छन्।
कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी शम्भु पोखरेल र महाप्रसाद खतिवडा र वीरगञ्ज सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
हलुका, सस्तो र आकर्षक हुने भएपछि आजभोलि घर, अफिस, होटल, रेस्टुरेन्ट जस्ता हरेक ठाउँ प्लाइवुडको प्रयोग बढिरहेको छ। पहिले प्लाइवुडका लागि आयातमै भर पर्नु परेकोमा अहिले भने स्वदेशीमै पर्याप्त उत्पादन हुन थालेको छ। स्वदेश र विदेशमा राम्रो बजार देखेर उद्योगी यो क्षेत्रमा लगानी गरेर प्लाईमा आत्मनिर्भर मात्रै बनाएका छैनन्, निर्यात समेत हुन थालेको छ।
काठमाडौँको भृकुटी मण्डपमा 10औं संस्करणको अन्तर्राष्ट्रिय वुड एक्सपो चलिराखेको छ। वुड एक्सपो अर्थात् प्लाइवुड र प्लाइवुडजन्य वस्तुहरूबाट बनेका सामग्रीहरूको एक्सपो। आउनुहोस् हेरौँ नेपालमा प्लाइवुडको व्यवसाय कस्तो छ र प्लाइवुड व्यवसायीहरूले के कस्ता समस्याहरू झेलिराखेका छन्।
अहिले देशमा 75वटा प्लाइवुड उद्योग सञ्चालनमा छन्, जसमा 40 अर्ब जति लगानी भएको छ। यी उद्योगले वार्षिक 32 अर्बभन्दा बढीको प्लाइवुड उत्पादन गर्ने गरेका छन्, जसमा 24 अर्बको खपत स्वदेशमै छ भने 8 अर्बको निर्यात हुने गरेको छ। पछिल्ला वर्ष प्लाइवुडको निर्यात बढ्दै गएको छ। आर्थिक वर्ष 2079-80मा 4 अर्बको प्लाइवुड निर्यात भएकोमा 80-81मा 8 अर्बको निर्यात भएको थियो। भारतले लगाएको गैर भन्सार अवरोधका कारण फेब्रुअरीपछि भने निर्यात रोकिने अवस्था आएको छ, जसले 12 अर्ब बराबरको निर्यात गर्ने लक्ष्य प्रभावित हुने देखिएको छ।
8 अर्ब जति एक्सपोर्ट छ, हाम्रो डोमेस्टिक कन्जप्सन चाहिँ 24 अर्बको हाराहारी छ। डोमेस्टिक कन्जप्सन अलिक कम छ, किन भन्दा जुन हिसाबले अब इन्डिया अहिले 8-10 अर्बको जुन इन्डिया गएको छ, त्यस कारणले त्यो भ्याकेन्सले मात्रै यहाँ चाहिँ अलिक सजिलो भएको छ। यदि नेपालमा मात्रै हुने हो भने अहिले पनि हाम्रो उद्योगहरू पूर्ण क्षमतामा चलेका छैन। इन्डिया गइदिएको कारणले मात्रै अलिकति थोरै बढायो हो। अब इन्डियाले रोकिदिने हो भने फेरि हामी ब्याक फेरि 50%मा आउनुपर्छ। अहिले 60-65% टोटल प्रोडक्सन चाहिँ हाम्रो क्यापासिटी थियो भने फेरि हामी 50%मा झर्नुपर्ने अवस्था छ।
यी उद्योगमा अहिले 25,000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कोभिडपछि भारतबाट कामदार नआइसकेपछि 80% स्वदेशीले नै रोजगारी पाएका छन्। प्लाइवुड उत्पादन गर्ने यी उद्योगले गाउँघरमा कुहिएर जाने काठको प्रयोग गर्ने भए पनि काठको बिक्री वितरणमा सरकारको स्पष्ट नीति नहुँदा किसानलाई आफ्नै बारीको काठ बेच्न पनि समस्या छ।
कृषिजन्य काठहरू प्लाइवुड सेक्टरमा अथवा चाहिँ उद्योगमा ल्याउनको निम्ति त्यो सहजीकरण गर्ने खालको नीति हुँदाखेरि धेरै सहजीकरण हुनेछ, जसले चाहिँ आम किसानहरूलाई चाहिँ आफ्नै बारीमा उत्पादन गरेर बिक्री गर्नको लागि सहजीकरण हुँदाखेरि अब वर्तमान अहिलेको लागि जति सप्लाई छ त्यो भविष्यमा अझै बढ्नेछ।
प्लाइवुडसँगै लेमिनेट उद्योग पनि धमाधम खुल्दै गएका छन्। अहिले 6वटा उद्योग सञ्चालनमा छन् भने 2वटा उद्योग छिट्टै सञ्चालनमा आउँदैछन्। केही समय अघिसम्म 100% लेमिनेट भारतबाट आयात गर्नुपर्ने थियो भने अबको 2 वर्षमा आत्मनिर्भर हुने उद्योगीको भनाइ छ।
बिस्तारै हामीहरूले इन्डियन कम्पनीहरूलाई त्यो ओभरटेक गर्न खोजिरहेको छौँ, किनकि अब नेपालमा बनाएपछि त नेपालको प्रोडक्ट नै मान्छेहरूलाई फोकस गर्नु परेन। हाम्रो क्वालिटी फर्स्टमा मेन क्वालिटी हो र प्राइसिङ पनि एउटा ठुलो फ्याक्टर हो। त्यो दुइटै हामीलाई आफ्नो कस्टमरहरूलाई त्यो दिनु पर्यो के।
प्लाइवुड जन्य यिनै वस्तु र उत्पादनको प्रचार प्रसारका लागि भृकुटी मण्डपमा भोलिसम्म चल्ने प्रदर्शनीमा स्वदेशी र विदेशी गरी 100 भन्दा बढी स्टल छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायल र हमासबीचको युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौता आजदेखि लागू हुँदैछ। स्थानीय समयअनुसार बिहान 8:30 बजेदेखि सम्झौता लागू हुन लागेको हो। युद्धविराम सुरु हुने केही घण्टा अघि टेलिभिजनबाट सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले हमाससँग आवश्यक भएमा पुनः लडाईँ सुरु गर्ने अधिकार सुरक्षित राखेको चेतावनी दिनुभएको छ। नेतन्याहुले दोस्रो चरणको युद्धविराम असफल भएमा हमास विरुद्धको युद्ध पुनः सुरु गर्न आफ्नो देश तयार रहेको बताएको बीबीसीले जनाएको छ। युद्धविराम अस्थायी भएको र गाजामा पुनः आक्रमण गर्न अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत समर्थन रहेको नेतन्याहुको दावी छ। नेतन्याहुले विगत 15 महिनामा इजरायलको सैन्य अभियानको सफलताको पनि चर्चा गर्नुभएको थियो। उहाँले हमास अब पूर्ण रूपमा एक्लिएको बताउनुभयो। सम्बोधनमा नेतन्याहुले हमासद्वारा रिहा गर्ने बन्धकहरूको सूची प्राप्त नभएसम्म आफूहरूले सम्झौता कार्यान्वयन नगर्ने बताउनुभयो। इजरायलले सम्झौताको उल्लङ्घन नसहने उहाँको चेतावनी छ। हमासले रिहा गर्ने 33 बन्धकहरूको सूची इजरायली सञ्चार माध्यमहरूले प्रकाशित गरिसके पनि सरकारले त्यसको पुष्टि भने गरिसकेको छैन। आज रिहा हुने 3 जना बन्धकहरूको नाम पनि प्राप्त गर्न बाँकी रहेको सरकारी अधिकारीहरूले जनाएका छन्। यसैबीच इजरायलले गाजामा हवाई आक्रमण जारी राखेको छ। बुधबार सम्झौता घोषणा भएदेखि 120 भन्दा बढी प्यालेस्टाइनी मारिएको हमासका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अबको केही हप्तामा 1890 प्यालेस्टाइनी कैदीहरूको सट्टामा 33 बन्धक रिहा गर्ने सहमति छ। सम्झौता अनुसार इजरायलले पनि गाजाबाट आफ्ना सेना फिर्ता गर्न थाल्नेछ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय महिला टिमले खोखो विश्वकपको उपाधिका लागि आज घरेलु टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले सेमिफाइनलमा युगाण्डालाई 71 अङ्कले पराजित गर्दै ऐतिहासिक उपलब्धि हासिल गरेको हो। नेपाल कुनै पनि खेलको विश्वकप फाइनलमा पुगेको यो पहिलो पटक हो। ऐतिहासिक अवसरलाई पूर्ण सदुपयोग गर्दै नेपाल च्याम्पियन बन्ने लक्ष्यमा हुनेछ। भारतीय महिला टोलीले पनि सेमिफाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। प्रतियोगितामा अपराजित रहँदै दुवै टोली फाइनलसम्म पुगेका हुन्। इन्दिरा गान्धी स्टेडियममा भएको सेमिफाइनल खेलमा युगाण्डाले टस जितेर सुरुवातमा नेपाल विरुद्ध अट्याक गर्ने निर्णय लिएको थियो। नेपालले टर्न वानमा आशा थारूको उत्कृष्ट प्रदर्शनको मद्दतमा ड्रिम रन मार्फत 3 अङ्क जोड्यो। युगाण्डाले 12 अङ्क बनाएको थियो। टर्न 2मा अट्याकमा उत्रिएको नेपालले उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दियो। टर्न 2 सकिँदा नेपालले 27 अङ्कको अग्रता लियो। समग्रमा 39-12 अङ्कसहित नेपाल तेस्रो टर्नमा डिफेन्समा उत्रियो। युगाण्डालाई लगातार दबावमा राखेको नेपालले ड्रिम रन मार्फत प्राप्त हुने सबै 8 अङ्क हासिल गर्यो। अट्याकमा रहेको युगाण्डाले 6 अङ्क मात्र जोड्न सक्यो। अन्तिम टर्नमा जानु अघि नेपाल 47-18ले अघि रह्यो। चौथो तथा अन्तिम टर्नमा 42 अङ्क प्राप्त गरेसँगै नेपाल 89-18ले विजय हुँदै पहिलो संस्करणको खोखो विश्वकपको उपाधि नजिक पुगेको हो। नेपालले ड्रिम रनमा कुल 11 रन हासिल गरेको थियो। टच मार्फत सर्वाधिक 38 अङ्क जोडेको थियो। स्काई डाइभ मार्फत 24 र पोल डाइभमा नेपालले 4 अङ्क जोड्न सफल भयो। अन्य डाइभमा 10 अङ्क बटुल्यो। अलराउन्ड प्रदर्शन गरेकी Puja Aur player of the match बनिन्। दिपा विक उत्कृष्ट डिफेन्डर घोषित भइन्। नेपालले समूह चरणमा भुटान, बंगलादेश र जर्मनीलाई पराजित गरेको थियो। क्वार्टर फाइनलमा इरानलाई हराएको थियो। यस्तै नेपाली राष्ट्रिय पुरुष टिमले पनि खोखो विश्वकपको उपाधिका लागि आजै घरेलु टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको सेमिफाइनलमा नेपालले उपाधि दावेदार इरानलाई हराउँदै फाइनलमा स्थान बनाएको हो। भारतले सेमिफाइनलमा दक्षिण अफ्रिकालाई 20 अङ्कले हराउँदै फाइनलमा नेपालसँगको भेट पक्का गरेको थियो। नेपालले भारतसँग पराजित हुँदै विश्वकप यात्रा सुरु गरेको थियो। नेपाल सोही हारको बदला लिने योजनामा हुनेछ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा इरान विरुद्ध नेपालले टस जितेर पहिले डिफेन्स रोजेको थियो। अपराजित रहँदै अन्तिम चारमा पुगेको इरानले अपेक्षाकृत प्रदर्शन गर्न सकेन। अट्याकमा रहेको इरानलाई नेपालले 8 अङ्क मात्र जोड्न दियो। नेपालले ड्रिम रनमा 3 अङ्क बटुल्यो। टर्न 2 को 7 मिनेटमा नेपालले 32 अङ्क हात पार्यो। समग्रमा नेपालले 35-8 को अग्रतासहित इरानमाथि पकड जमाएको थियो। तेस्रो टर्नमा डिफेन्समा रहेको नेपालले 1 अङ्क प्राप्त गर्यो। तेस्रो टर्नमा इरानले 12 अङ्क जोडेको थियो। चौथो टर्नमा 52 अङ्क थपेपछि नेपाल समग्रमा 72-20 को जितसहित उपाधि नजिक पुगेको हो। Janak Chand player of the match बने। समूह चरणमा भारतसँगको हारपछि नेपालले उत्कृष्ट पुनरागमन गर्यो। समूह चरणमा नेपालले पेरु, ब्राजिल र भुटानलाई हरायो। क्वार्टर फाइनलमा बंगलादेशमाथि जित दर्ता गरेको थियो। इरानले भने जारी विश्वकपमा बेहोरेको यो नै पहिलो हार हो। फाइनल खेल नेपाली समयअनुसार राति 8:30 बजे सुरु हुनेछ।
सुन्तला खेतीले पछिल्लो समय सल्यानका कृषकको आर्थिक अवस्थामा सकारात्मक परिवर्तन आएको छ। उत्पादन राम्रो र बगैँचाबाटै बिक्री हुन थालेपछि सुन्तला खेतीको विस्तार भएको छ। सुन्तला बेचेर एउटा किसानले वर्षेनी कति कमाउँछन् त? जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सल्यानको बागचौर नगरपालिका 9 कोटमौलाका गिरदल डाँगीले सुन्तला खेतीबाट गत वर्ष बगैँचाबाटै सुन्तला बिक्री गरेर 18 लाख आमदानी गर्नुभयो। उहाँले यस वर्ष 25 लाखमा ठेकेदारलाई बगैँचा ठेक्का दिइसक्नु भएको छ। सुन्तला बिक्री गरेर उहाँले परिवार पाल्ने मात्र होइन, दाङको तुलसीपुरमा घर जग्गा जोडेर छोराछोरीलाई उच्च शिक्षा समेत दिलाउनु भयो। कोटमौलाकै बालाराम डाँगीले पनि सुन्तला खेती गरेर घर खर्च चलाउनेदेखि छोराछोरीलाई इन्जिनियर पढाउनु भएको छ। पछिल्लो समय सुन्तला खेतीले सल्यानका किसानको आय स्तरमा वृद्धि भएको छ।
गत सालभन्दा राम्रो फलेको छ। अहिले यो सुन्तलाको आम्दानीले गर्दा थोरै पैसा जम्मा गरेर मैले दाङमा घर घरेली बनाएको छु।
यसबाट हामीहरूले घर खर्च, पढाइ लेखाइ र गरेका छौँ।
सुन्तला खेती गरेदेखि सबै मनकै आम्दानी छ र छोराछोरीलाई पढाउने खर्च यहीबाट भएको छ।
सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि वैदेशिक रोजगारीबाट फर्किएका युवा समेत सुन्तला खेतीमा लागेका छन्। उनीहरूले विदेशमा कमाएको पैसा र परिश्रम घर आँगनकै सुन्तला बगैँचामा लगानी गरेका हुन्। विगतमा खाद्य बालीबाट बाह्रै महिना खाना नपुग्दा सधैँ मजदुरीका लागि काला पहाड लगायत अन्य देश जान बाध्य हुँदै आएका थिए।
समूहमा लागेर अब यही सुन्तला खेतीमा चाहिँ आत्मनिर्भर गर्नुपर्छ र गरेपछि नेपालमै सुन फलाइन्छ अनि विदेशमा भन्दा दुःख धेरै गर्नुहुन्न, आफ्नै देशमा गरौँ र स्वदेशमै गरौँ, गाउँघरमै गरौँ र परिवारसँग बसेर आम्दानी पनि हुने।
आफ्नै बारीमा यस्तो सुन्तलाहरू फलिरहेछ। अनि त्यो कारणले चाहिँ अब विदेश जाने चाहिँ अब म के भन्छु भने हामी कृषक गरौँ।
इन्डिया जाने क्रम थियो कि पहिला, इन्डिया जाने क्रम अब त्यो इन्डिया रोकिरहेको छ, हामीले रोकिएको छ अहिले। कोही अब इन्डिया जाने पनि क्रम हामीहरूको छैन, राम्रै भइरहेछ भनौँ।
सल्यानमा 2043-44 देखि फाटफुट्ट र 2050 सालदेखि व्यावसायिक रूपमा सुन्तला खेती हुँदै आएकोमा अहिले यसको खेती विस्तार बढ्दै 1675 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। जिल्लाको बागचौर, छत्रेश्वरी, शारदा, सिद्धकुमार, त्रिवेणी, कपुरकोट लगायत सुन्तला खेतीको लागि पकेट क्षेत्र हुन्। सबैभन्दा बढी बागचौरमा सुन्तला उत्पादन हुने गर्दछ। पछिल्लो समयमा सुन्तलामा विभिन्न रोग देखा परेपछि यसको उपचारसँगै किसानहरूको बारीमा कृषक पाठशाला पनि सञ्चालन गरिएको छ।
कृषक पाठशाला कार्यक्रम, विशेष उत्पादन क्षेत्र कार्यक्रम, उत्पादनका आधारमा प्रोत्साहन कार्यक्रम, नर्सरी सुधार कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू यस कार्यालयले पनि सञ्चालन गरिरहेको छ र त्यसको असर पनि, त्यसको इम्प्याक्ट पनि अहिले फिल्डमा देखिरहेको छ।
अहिले बारीबाटै 80 देखि 90 रुपियाँ केजीमा सुन्तला बिक्री भइरहेका छन्। यति बेला केही किसानलाई सुन्तला टिप्न र बिक्री गर्नमा भ्याइ नभ्याइ छ भने केही किसानहरू अझै मूल्य पाउने आशमा व्यापारीहरूसँग मोलमोलाई गरिरहेका छन्। गत वर्ष 8738 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष उत्पादन बढ्ने अनुमान छ। सल्यानका सुन्तला नेपालका ठूला सहरहरूमा निर्यात हुँदै आएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।